युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा गएर एलडीसीको चेयरम्यानको हैसियतले विश्वभरिका उत्पीडित देशहरूको पक्षमा आक्रामक ढङ्गले प्रस्तुत भइसकेपछि विश्व नेताहरूको ध्यान अब नेपालतिर केन्द्रित भएकै छ कमरेड। त्यसपछि कोप 28 को चाहिँ यो क्लाइमेट चेन्जसँग सम्बन्धित त्यहाँ गएर नेपाल कसैसँग केही माग्न आएको छैन, अधिकार चाहियो नेपालीलाई भनिसकेपछि र अरू कतिपय अहिले भर्खरै तपाईँहरूले देख्नुभयो देशभित्रै पनि माउन्टेनियस कन्ट्रीहरूको डायलग आयोजना गरिसक्दासम्म अब नेपाल बिना अन्तर्राष्ट्रिय फोरम अधुरो हुने ठाउँमा पुगेको छ, प्रचण्ड नभई नहुने भएको। मैले यसो भन्दा तपाईँहरूलाई फेरि अहङ्कार गर्यो कि भन्ने लाग्न पनि सक्छ, होइन, मैले आफैले।